नमस्कार साथीहरू, विभिन्न परीक्षा सहयोगी जीके प्रश्न उत्तरको अर्को अङ्कमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेपालमा सर्वसाधारण जनतालाई कहिलेदेखि विद्युत वितरण गर्न थालिएको हो? नेपालमा सर्वसाधारण जनतालाई कहिलेदेखि विद्युत वितरण गर्न थालिएको भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2004 सालदेखि, विक्रमसम्म 2005 सालदेखि, विक्रमसम्म 2006 सालदेखि र डीमा रहेको छ विक्रमसम्म 2007 सालदेखि। नेपालमा सर्वसाधारण जनतालाई कहिलेदेखि विद्युत वितरण गर्न थालिएको भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन डी विक्रमसम्म 2007 सालदेखि। मुस्ताङमा पाइने जङ्गली भुसिया कुकुरलाई त्यहाँका मानिसहरू स्थानीय भाषामा के भन्छन्? मुस्ताङमा पाइने जङ्गली भुसिया कुकुरलाई त्यहाँका मानिसहरू स्थानीय भाषामा के भन्छन् भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन एमा रहेको छ शिला, बी फर, सी लाख र डीमा रहेको छ कुकुर। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर के हुन्छ? मुस्ताङमा पाइने जङ्गली भुसिया कुकुरलाई त्यहाँका मानिसहरू स्थानीय भाषामा के भन्छन् भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन सी लाख। नेपालबाट तिब्बतको ल्यासासम्मको दूरी कति रहेको छ? नेपालबाट तिब्बतको ल्यासासम्मको दूरी कति रहेको छ भनिएको छ। अप्सनमा हेरौँ। Option A 740 kilometre, B 840 kilometre, C 380 kilometre र डीमा रहेको छ 585 किलोमिटर। नेपालबाट तिब्बतको ल्यासासम्मको दूरी कति रहेको छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन बी 840 किलोमिटर। काठमाडौँ उपत्यकापछि बढी जनघनत्व भएको नेपालको जिल्ला कुन हो? काठमाडौँ उपत्यकापछि बढी जनघनत्व भएको नेपालको जिल्ला कुन हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ रूपन्देही, बी झापा, सी चितवन र डीमा रहेको छ सुनसरी। काठमाडौँ उपत्यकापछि बढी जनघनत्व भएको नेपालको जिल्ला कुन हो? ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन ए रूपन्देही। विश्वमा सबैभन्दा बढी कपास निर्यात गर्ने मुलुक कुन हो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ चीन, बी भारत, सी अमेरिका र डीमा रहेको छ ब्राजिल। ल फटाफट एबिसिडीको आधारमा आफ्नो कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? चीन, भारत, अमेरिका र ब्राजिल रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी अमेरिका। प्रश्न नम्बर 6 मा हेरौँ। मुख्यमन्त्रीले विश्वासको मत कसबाट लिन्छन्? मुख्यमन्त्रीले विश्वासको मत कसबाट लिन्छन् भनेको छ। अप्सनमा रहेको छ अप्सन ए सर्वोच्च अदालतबाट, बी राष्ट्रपतिको कार्यालयबाट, सी प्रदेश प्रमुखबाट र डीमा रहेको छ प्रदेश सभाबाट। मुख्यमन्त्रीले विश्वासको मत कसबाट लिन्छन् भनेको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन डी प्रदेश सभाबाट। नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? हेरौँ त, नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो भनेको छ। अप्सनमा रहेको छ option A Karnali Pradesh, B Sudurpashchim Pradesh, C Lumbini Pradesh र डीमा रहेको छ गण्डकी प्रदेश। नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? ल फटाफट यसको कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ अप्सन ए कर्णाली प्रदेश। नेपालको संविधान अनुसार संसदीय सुनवाई हुने पदमा कुन पर्दैन? नेपालको संविधान अनुसार संसदीय सुनवाई हुने पदमा कुन पर्दैन भनेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ संवैधानिक निकायका प्रमुख तथा सदस्य, बी प्रदेश प्रमुख, सी राजदूत र डीमा रहेको छ सर्वोच्चको प्रधान न्यायाधीश। नेपालको संविधान अनुसार संसदीय सुनवाई हुने पदमा कुन पर्दैन भनेको छ। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन बी प्रदेश प्रमुख। सार्क राष्ट्रमा रहेका तीनवटा भूपरिवेष्टित राष्ट्रहरूमध्ये कुन राष्ट्र भूपरिवेष्टितभित्र पर्दैन? महत्त्वपूर्ण प्रश्न रहेको छ। सार्क राष्ट्रमा रहेका तीनवटा भूपरिवेष्टित राष्ट्रहरूमध्ये कुन राष्ट्र भूपरिवेष्टितभित्र पर्दैन भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ Sri Lanka, B Nepal, C Bhutan र डीमा रहेको छ अफगानिस्तान।
ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सार्क राष्ट्रमा रहेका तीनवटा भूपरिवेष्टित राष्ट्रहरूमध्ये कुन राष्ट्र भूपरिवेष्टितभित्र पर्दैन भनिएको छ? यसको सही उत्तर हुन्छ अप्सन ए श्रीलङ्का। प्रश्न नम्बर 10 मा हेरौँ, संस्थागत सुशासनमा पारदर्शिता किन आवश्यक छ? संस्थागत सुशासनमा पारदर्शिता किन आवश्यक छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए गोपनीयता कायम गर्न, बी नाफा बढाउन, सी निर्णयहरूमा विश्वसनीयता ल्याउन र डीमा रहेको छ कर्मचारीलाई नियमन गर्न। संस्थागत सुशासनमा पारदर्शिता किन आवश्यक छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ अप्सन सी निर्णयहरूमा विश्वसनीयता ल्याउन। नेपालमा जिन्सी श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको हो? नेपालमा जिन्सी श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए विक्रमसम्म 2020देखि, विक्रमसम्म 2021देखि, विक्रमसम्म 2022देखि र डीमा रहेको छ विक्रमसम्म 2023देखि। नेपालमा जिन्सी श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको? ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन ए विक्रमसम्म 2020देखि। लोकसेवा आयोगका अध्यक्षले आर्थिक वर्ष 81-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष कहिले पेश गरेका छन्? लोकसेवा आयोगका अध्यक्षले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष कहिले पेश गरेका छन् भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए 2082 असोज 2 गते, 2082 असोज 3 गते, 2082 असोज 4 गते र डीमा रहेको छ 2082 असोज 5 गते गरेर हामीसँग चारवटा अप्सन रहेका छन्। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? लोकसेवा आयोगका अध्यक्षले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष कहिले पेश गरेका छन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी। जेनजीको आन्दोलन पश्चात गठित मन्त्रीमण्डलमा गृहमन्त्रीमा को नियुक्त भएका छन्? जेनजीको आन्दोलन पश्चात गठित मन्त्रीमण्डलमा गृहमन्त्रीमा को नियुक्ति भएका छन् भनिएको छ। अप्सनमा हेरौँ, option A Kulman Ghising, B Rameshwar Khanal, C Omprakash Aryal र डीमा रहेको छ रमेश लेखक। जेनजीको आन्दोलन पश्चात गठित मन्त्रीमण्डलमा गृहमन्त्रीमा को नियुक्ति भएका छन् भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन सी ओमप्रकाश अर्याल। अगाडि हेरौँ प्रश्न नम्बर 14 मा, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो भनेको छ। अप्सनमा रहेको छ अप्सन ए जापान, बी बेलायत, सी अस्ट्रेलिया र डीमा रहेको छ अल्बानिया। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन डी अल्बानिया। साथीहरू, आजको अन्तिम तथा 15औं प्रश्नमा रहेको छ, 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको? 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको भनिएको छ। अप्सनमा हेरौँ, option A America, B Sweden, C बेलायत र डीमा रहेको छ नेदरल्यान्ड। ल फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ अप्सन डी नेदरल्यान्ड। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुन्छ। धन्यवाद।